यौन हिंसा तथा प्रलोभनमा पारेर बलात्कार गरेको भन्दै संसदीय समितिमा उजुरी पर्नु अघि कृष्णमान प्रधान कहलिएका व्यक्ति थिए। तर यौन हिंसामा सक्रिय रहेको भन्दै अदालतमा गरिएका मिलापत्र र उनले त्यसपछि दिएका नगदका रसिदहरूले प्रधानको नैतिक चरित्रमाथि ठूलो प्रश्न उठाइदियो। सर्वत्र प्रधानको विरोध मात्रै सुरु भएन, सञ्चार माध्यमदेखि राष्ट्रिय मानवाधिकार आयोगले समेत उनलाई अनुमोदन गर्नै नहुने आवाज उठाए। तर संसदीय सुनुवाई समितिमा पुग्दासम्म प्रधान भने निर्वाचन आयुक्त बन्नेमा निश्चित जस्ता देखिन्थे।
मिलापत्रभन्दा अगाडिको विषयवस्तु जति पनि छ त्यो मिलापत्र डकुमेन्टले त्यसलाई समाधान गरिसकेको अवस्था हामी बुझ्छौँ। तर त्यो मितिभन्दा पछाडि पनि केही हुजुरकर्ताहरूले कानुन विरुद्धको कामहरू भोग्नु भएको छ भने त्यसमा मेरो जवाफ दिनुपर्ने दायित्व हुन्छ। मलाई चारवटा उजुरीमा त्यो मिलापत्र भएको डकुमेन्टको मितिभन्दा पछाडि भएको कुनै पनि घटनाहरू डकुमेन्टहरू पेस भएको मैले जानकारीमा आएको छैन। त्यसैले त्यो डकुमेन्टमा नआएको विषय मैले जवाफ दिनु म कानुनको विद्यार्थीले कति कानुन सम्मत होला भन्ने मेरो निवेदन गर्न चाहन्छु।
प्रधानलाई तत्कालीन प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा रहेको संवैधानिक परिषदले निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। उनलाई सिफारिस तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल र उपसभामुख इन्दिरा राणा सहितको परिषदले गरेको थियो। यसरी गरिएको सिफारिस संसदीय समितिमा उजुरी परेपछि पीडितसँग भएको छलफल र प्राप्त आधार प्रमाणले प्रधानमा उच्च नैतिक चरित्रको कुनै प्रमाण पाइएन। त्यसपछि केही उतार चढावका बीच अहिले अन्तत उनी नाम फिर्ता लिनेसम्म आइपुगे। नाम फिर्ताका लागि दिएको निवेदनमा प्रधानले काम गर्ने हौसला प्राप्त हुन नसकेकोले काम गर्ने इच्छा नभएको भनेका छन्। प्रधानले नाम फिर्ता लिएसँगै नैतिकताको प्रश्न अब दल र दलका नेताको प्रवृत्तिमा पेचिलो बनेको छ। नैतिकताको कसीमा दल। गम्भीर किसिमका आरोप लाग्दा पनि दलहरूले आफ्नो नेताको संरक्षण हदैसम्म गर्ने गर्छन्। गिरिबन्धु टी स्टेट प्रकरणमा नाम मुछिएका हुन् वा नक्कली भुटानी शरणार्थी प्रकरण नै किन नहोस्, नेताहरू जोगिने दाउ खोजिहाल्छन्। भ्रष्टाचारमा दोषी ठहर भएका टेकबहादुर गुरुङलाई सांसद बनाएर कानुनी राज्यको बहस गर्ने कंग्रेस होस् वा उपसभामुख इन्दिरा राणामाथि मानव तस्करीको आरोप लाग्दा पनि मौन बस्ने रासोपा नै किन नहोस्, नयाँ पुराना दलको तरिका उही प्रकृतिको देखिन्छ। बाँकेकी निर्मला कुर्मीको हत्या आरोपी बादशाह कुर्मीलाई लुम्बिनीमा मन्त्री बनाउने कंग्रेस, रोज राणा भनेर चिनिने सरोज थापालाई मन्त्री बनाउने कंग्रेस र दीपक मनाङ्गे जस्तालाई मन्त्री बनाउने नेपालका दलहरू हुन् वा यो कर्मलाई समर्थन गर्ने सत्ता साझेदार दल एमाले नै किन नहोस्, उनीहरू आफ्नो दलमा यस्तो नैतिकता र प्रश्नको सामना गर्नै चाहन्नन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी पक्राउ प्रकरणमा पनि प्रधानमन्त्री केपी ओलीले आपत्ति जनाउने गरेका थिए भने अहिले एमाले उपाध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक पक्राउ परेपछि सत्ताले गरेको चलमल पनि उत्तिकै रोचक देखिन्छ। हुन त अहिले ओलीको नेतृत्वमा रहेको सरकारमा रहेका धेरै मन्त्रीहरूको स्वार्थ बाजिनेदेखि गम्भीर प्रश्न उठेकाहरू पनि छन्। तर दलहरूलाई प्रधानको जस्तो उजुरी र प्रमाणले नपुग्ने भएकोले उनीहरूमा यस्तो नैतिकता देखिने सम्भावना न्यून छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।